सरकारले नेपालगन्ज नजिकैको वैजनाथ गाउँपालिकामा औद्योगिक क्षेत्र निर्माणको काम सुरु गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापनमा लिमिटेडले 111 उद्योग सञ्चालन गर्न सकिने गरी सुरु गरेको नौबस्ता औद्योगिक क्षेत्र निर्माणको काम 5 वर्षभित्र सक्ने लक्ष्य छ।
नौबस्ता औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन स्वीकृत भए लगतै रत्न राजमार्गसँग जोडिएको वैजनाथ गाउँपालिकाको नौबस्ता गाउँ नजिकै 365 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र निर्माणको काम सुरु गरिएको हो। नेपालगञ्जदेखि करिब 32 किलोमिटर उत्तरमा अवस्थित यो क्षेत्रमा 111वटा उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार बनाउन 8 अर्ब 7 करोड रुपियाँ खर्च हुने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अनुमान छ। पूर्वाधार बनाउन सुरु गरिएसँगै यहाँ उद्योग स्थापनाका लागि 300 उद्योगीले मनसाय पत्र पेश गरेका छन्।
पहिलो फेजमा 338 बिघामा डिपिआर सम्पन्न गऱ्यौँ। डिपिआरको लागत अनुसार करिब 7 अरब यसको लागत अनुमान रहेको छ र यसमा 111वटा उद्योगहरू स्थापना हुन्छन् र यसमा प्रत्यक्ष 10,000 रोजगारी सिर्जना हुन्छ र अप्रत्यक्ष हामीले 30,000 अप्रत्यक्ष 30,000 रोजगारी हुने अनुमान हामीले गरेका छौँ। त्यसै गरेर यो औद्योगिक क्षेत्र हामीले यो वर्ष आर्थिक 75-76 भित्र प्रारम्भिक ट्र्याक खोल्छौँ।
निर्माणाधीन औद्योगिक क्षेत्रमा 40 मेगावाट विद्युत उपलब्ध गराई एकीकृत भन्सार चेक पोस्ट राख्ने तथा 4 लेनसम्मका सडक बनाउने योजना छ। तर यहाँ स्थानीयवासीको स्थानान्तरण चुनौतीको रूपमा देखिएको छ।
कुनै पनि मानेमा हाम्रा घरहरू हट्ने छैनन्। उचित किसिमको व्यवस्थापन मापदण्ड बनाएर हामीले व्यवस्थापन गर्नेछौँ।
बढ्दो व्यापार घाटा कम गर्न औद्योगिक उत्पादन वृद्धि मुलुकको अनिवार्य आवश्यकता भएकाले औद्योगिक क्षेत्रको निर्माण कुनै पनि बहानामा रोकिनु हुँदैन। स्थानीय स्तरमा आइपर्ने समस्या समाधान गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिए त्यसले उद्योग स्थापनाका साथै रोजगारीको ढोका पनि खोल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नौबस्ता, बाँके।